ल है, झापामा बनेको प्लेन। झापामा एकजना बाबु हुनुहुन्छ, उहाँले नेपालमै आफूले यो उड्ने खालको प्लेन बनाउनु भएको छ। हामी यहाँ भिडियो सुट गर्नलाई आएको छौँ। दुईवटा प्लेन बनाउनु भएको छ, यो दुईवटा उड्ने खालकै हो नि है बाबु?
हजुर, यो उड्ने प्लेन नै हो।
उड्ने प्लेन बनाउनु भएको छ। हामी यहाँ आएको छौँ। बाबुले अरू पनि धेरै कुरा बनाउनु भएको छ, प्लेन लगायत स्कुटर अरू के के हो के के धेरै चिज बनाउनु भएको छ। गरेर प्रोग्राम गरेर गर्नु कसरी गर्नु यो?
यो रिमोटलाई त प्रोग्राम गर्नु पर्दैन, यो रिसिभरलाई चाहिँ प्रोग्राम गर्नुपर्छ, यो रिसिभरबाट। अनि
घरमै यत्तिको बनाउनु भनेको चान्चुने कुरा होइन, आफै खर्च गरेर बनाउनु भएको रहेछ। हामी यसलाई टेस्ट ड्राइभ पनि गरौँ न त है, कसरी यो कुद्दो रहेछ भनेर।
ए हुन्छ।
ल हामी अब यो बाइक कुदाउँछौँ पनि। अब यत्रो बनाउनु भएको छ भाइले होइन, यस्तो कुद्ने गाडी अब आइसकेपछि कुद्नै पऱ्यो। ल अब हामी टेस्ट ड्राइभको लागि म सुरुमा कुदाउनु पऱ्यो एक्लै। ल एकदमसँगले गजबसँगले स्कुटर कुदाएको जस्तै नै हुँदो रहेछ मजाले। ल ल सरर नेपालमै बनेको हाम्रो बाबुले बनाएको स्कुटर। ल जस्तै यो गाडी चाहिँ तपाईँले यति बनाएर छोड्नुभयो?
हजुर, यो लगभग कुद्ने अवस्थामा थियो, कुद्ने चिज नै हो यो चाहिँ।
ए ए ए कुद्ने नि हो यो?
हजुर, यो यसले धेरै कुदाएको भिडियोहरू पनि छन्।
ए ए ओके ओके ओके।
यो चाहिँ अब माथि यसलाई अरू मोडिफाई गर्नको लागि खर्च नपुगेको कारणले यसलाई थन्क्याइराखेको, केही समय पछाडि निरन्तरता दिउँला भनेर।
भनेपछि यो चाहिँ इन्जिन पेट्रोलबाट हो?
हजुर, यो चाहिँ पेट्रोलबाट हो। यसलाई पनि चार्जिङ सिस्टम बनाउनु मिल्थ्यो, तर चार्जिङ पेट्रोल दुइटै सिस्टम बनाउनु खोजेको मैले, दुइटै सिस्टम।
ए ए दुइटै इभी पनि।
हजुर, इभी पनि अनि पेट्रोलबाट पनि।
अनि सेन्सरवाला हो
हामीले चाहिँ यहाँनिर हामीले हात लगेपछि पानी आयो, हात निकालेपछि बन्द भयो, हात लगेपछि पानी आयो।
ओके, सेन्सरवाला धारा पनि रहेछ।
हजुर
लगायत उहाँले अरू सामानहरू पनि एकदमै धेरै बनाउनु भएको छ। भाइलाई स्वागत छ।
हजुर नमस्कार,
भाइको परिचयबाट सुरु गरौँ न सुरुमा।
मेरो नाम चाहिँ सबिन बाँसकोटा, ठेगाना चाहिँ बुद्ध शान्ति 1 झापा।
हजुर, अनि तपाईँले यो जुन स्कुटर यो आफै बनाउनु भएको तपाईँले होइन?
हजुर, यो आफ्नै घरमै बनाएको चिज हो।
यो कति भयो यो बनाउनु भएको चाहिँ?
यो बनाएको लगभग 1 महिना 1.5 महिना जति भयो होला।
1.5 महिना जति भयो।
हजुर,
अनि जस्तै यो अब चार्जिङवाला स्कुटर रहेछ, यो बनाउनको लागि तपाईँले जुन यो मेटेरियलहरू चाहिँ कहाँबाट ल्याउनुभयो, कसरी बनाउनु भयो, तपाईँ कहिलेदेखि यस्ता सामानहरू चाहिँ कहिलेदेखि बनाउनुहुन्थ्यो, त्यहाँबाट सुरु गरौँ न।
म यस्तो सामान भनेको अब सानैदेखि इलेक्ट्रोनिक सम्बन्धी रुचि भएको कारणले केही साना साना चिजहरू बनाउँदै जाँदा जाँदा अब योभन्दा अगाडि पनि बाइक बनाएको थिएँ एउटा, योभन्दा अगाडि पनि, त्योभन्दा अगाडि साइकल बनाएँ, इलेक्ट्रिक साइकल बनाएको थिएँ।
हजुर हजुर। ए योभन्दा अगाडि? हजुर
त्यस पछाडि बिस्तारै विकसित गर्दै गर्दै यहाँसम्म आइपुगेको छु।
हजुर
अब यो सामानहरूको जुटाउने भन्नुहुन्छ भने चाहिँ धेरै ठाउँबाट जुटाएको सामानहरू छ, कुनै अफलाइन छ, कुनै अनलाइन पनि छ।
हजुर हजुर
अब यो सामान जुटाउनलाई चाहिँ एकदमै कठिन छ, किनकि नेपालमा सामान हतपति इलेक्ट्रोनिक सामानहरू प्राय आउँदैन, आए पनि कस्ट ज्यादा पर्छ।
हजुर हजुर
अनि यो जुटाउन पनि एकदम चुनौतीपूर्ण छ।
हजुर। अनि जस्तै यो बनाउनको लागि होइन कस्ट चाहिँ कति लाग्यो त तपाईँको?
यो बनाउँदा लगभग अब यतिको लागि भन्नुपर्दा ठ्याक्कै 40-50 हजार जति खर्च भएको छ।
ए 50,000 जति खर्च आयो।
हजुर,
जस्तै अनि यो एकचोटि चार्ज गरिसके पछाडि कति किलोमिटरसम्म कुद्छ यो?
यसलाई एकचोटि चार्ज गरिसकेपछि 60 देखि 70 किलोमिटर चाहिँ आरामले चल्छ।
ए 60-70 किलोमिटर।
अब एकचोटि चार्ज गर्नको लागि लाग्ने कस्ट भनेको 10-15 रुपियाँमा फुल चार्ज हुन्छ एकचोटि।
हजुर। ए 15 रुपियाँमा फुल चार्ज हुन्छ?
हजुर
एकैछिन उतो गरौँ, साउन्ड उतो हुँदैन। त्यसो भए एकचोटि तपाईँले 15 रुपियाँकोले 70 किलोमिटर कुद्नुहुन्छ
हजुर, 60-70 किलोमिटर कुदिन्छ 15 रुपियाँ कस्ट स्पेन्ड गर्दाखेरि।
ले। अनि जस्तै अब त्यति कुद्नको लागि तपाईँले यहाँ पक्कै पनि अब ब्याट्री नै युज गर्नुभएको छ होइन, कति कति कस्तो खालको ब्याट्री युज गर्नुभएको छ?
हजुर, ब्याट्री नै युज छ। मैले लिड एसिड नै ब्याट्री युज गरेको छ।
हजुर
अब 12 भोल्ट 25 एम्पियरको 4वटा ब्याट्री सिरिजमा लगाएर 48 भोल्ट 25 एम्पियर बनाएर।
हजुर। ए ओके, के के छ त यसमा देखाउनु न तपाईँले बनाएको, अब हामीलाई भन्दा तपाईँलाई पनि जानकारी हुन्छ के के हुन्छ त यहाँ।
अब यसमा लाइट छ, अरू बाइकहरूको जस्तै लाइट छ, हर्न छ।
हजुर हजुर
अब चाबी सिस्टम हुन्छ हाम्रो यहाँ, चाबी लागेपछि यहाँबाट डिस्प्लेमा सबै स्पिडहरू, स्पिड, चार्ज, कति किलोमिटर कुदियो सब देखाउने हुन्छ।
हजुर। चाबी चाहिँ कता गयो? चाबी कता गयो? चाबी कता गयो अघि? एकैछिन रोकौँ न, यहाँ हेरेरै गरौँ न यहाँबाट है।
चाबी,
चाबी त्यहाँ, चाबी त्यहाँ। ल अब
यो चाबी लगाएर अन गरिसकेपछि चाहिँ यहाँनिर अब गाडी कुद्नको लागि रेडी भइसक्यो।
हजुर।
हाम्रो कति किलोमिटर कुद्दैछ, कतिको स्पिडमा कुद्दैछ भनेर यहाँ देखाउँछ।
ए अँ हजुर।
अनि तलतिर चाहिँ हाम्रो कति किलोमिटर कुद्यौँ अहिलेसम्म भनेर देखाउँछ।
अनि जस्तै यो कति स्पिड चाहिँ कतिसम्म कुद्छ तपाईँको यो गाडी?
अब हामीले सिङ्गल एकजना मान्छे चढेर हिँड्दा 40-50 को स्पिड दिन्छ।
हजुर,
अब दुईजना चढ्दाखेरि अलिक थोरै कम हुन्छ लोडले गर्दा।
नभए चाहिँ 50सम्म कुद्छ है।
हजुर, यो अब यत्तिकै अब एक्सिलेटर घुमाएपछि कुदो नर्मली नै,
हजुर हजुर। जस्तै अनि अब 50 किलोमिटर भन्नुभयो होइन, अनि सुरुमा अलिकति स्पिड कुद्ने, अब पछि पछि गएर अलिक कम कुद्ने हुन्छ कि त्यो हुँदैन?
त्यो हुँदैन। यसमा बिएमएस सिस्टम छ, बिएमएसबाट ब्यालेन्सिङ, जस्तै चार्ज डिस्कनेक्ट भइसकेपछि ब्याट्री इन्डिकेसन यहाँ छ, ब्याट्री कति छ भनेर यो हो।
ए ब्याट्री कति छ भनेर। हजुर,
हाम्रो यो बत्ती निप्दै निप्दै जाने हुन्छ, रेडमा पुगिसकेपछि लगभग 8-10 किलोमिटर चाहिँ रेडमा पुगेपछि पनि कुद्छ।
त्यो चाहिँ बाइकको रिजर्भ जस्तो।
हजुर, रिजर्भ जस्तै हो त्यो चाहिँ।
ए ठिकै छ।
त्यसरी स्पिड घट्दै त्यति धेरै घट्दैन, लगभग 1-2 2-4 किलोमिटर पर आवरको स्पिड त्यति चाहिँ तलमाथि हुन्छ।
हजुर, भनेपछि यसमा दुईजना मजाले कुद्न मिलो।
हजुर, दुईजना मजाले कुद्न मिल्छ।
त्यस्तै अरू तपाईँले के के बनाउनु भएको छ त? यो त भइहाल्यो, भर्खर तपाईँले लेटेस्ट बनाउनु भएको चाहिँ यो हो।
हजुर, मैले भर्खर बनाएको चाहिँ यो। अब योदेखि फाल्टु हाम्रो प्लेनहरू छन्, वकी टकीहरू छन्, धेरै चिजहरू छन्।
ए ल ल, त्यो पनि हेरौँ न त। ए ओके, ल ल। यहाँ के कराई पनि रहेको थियो, के हो तपाईँ त यहाँ बनाइराख्ने मान्छे?
यहाँ सिसी क्यामेरा छ, एउटा क्यामेरा छ।
ए ल, सिसी क्यामेरा आफै बनाउनु भएको?
यो क्यामेरा यो बडी चाहिँ आफै बनाएको होइन, यसभित्र लागेका फिचरहरू, धेरै फिचर चाहिँ आफै इन्स्टल गरेको यसमा।
ए ओके ओके। ए जस्तै यो चाहिँ सेन्सर हो, मान्छे आउँदा कराएको कि?
यो चाहिँ सेन्सर सिस्टम हो, भिडियो रेकर्ड पनि भइरहेको छ।
ए भिडियो रेकर्ड पनि हुन्छ।
हजुर,
ए जस्तै कति बेरसम्मको रेकर्ड हुन्छ त्यहाँबाट चाहिँ?
रेकर्ड लगभग अब मेमोरी सिस्टम छ, 32 जिबीको मेमोरीमा लगभग 15-20 दिनको भिडियो पनि रेकर्ड हुन्छ।
ए 20 दिन अगाडिको फुटेज पनि तपाईँले निकाल्न सक्नुहुन्छ।
हजुर, हेर्न मिल्छ।
ए ल ठिक छ, त्यो क्यामेरा पनि।
यो चाहिँ अब भिडियो रेकर्ड तत्काल गरिराख्दैन, जस्तै अब केही मुभमेन्टहरू भयो भने त्यति सिस्टमको थोरै क्लिपहरू क्लिप क्लिप बसिरहेको छ यसको लागि चाहिँ।
हजुर हजुर हजुर। ए सेन्सरको आधारमा। ए ल ल, तपाईँले प्लेन पनि बनाउनु भएको छ, अब प्लेन पनि हेरौँ ल। यहाँ तपाईँले देख्न सक्नुहुन्छ उहाँले त्यो स्कुटर मात्र होइन धेरै कुरा उहाँले बनाइराख्नु भएको रहेछ। यहाँ चाहिँ प्लेन पनि बनाउनु भएको छ। र यो चाहिँ तपाईँले कहिले बनाउनु भएको थियो यो?
यो मैले लगभग यो बनाएको भनेको 1-1.5 वर्ष भयो यो बनाएको, यो प्लेन बनाएको।
हजुर। ए ए ए ओके।
यो पनि त्यही हो, यसको चाहिँ एउटा मोटर केमा युज गरेर निकालेको रहेछु मैले।
ए भनेको अरू के सामान बनाउन प्रयोग गर्नुभयो?
हजुर हजुर, अरू केही सामानको लागि।
जस अहिले यो उड्दैन, तर त्यतिखेर बनाए चाहिँ मजाले उडाएर गर्ने।
हजुर, मजाले उड्ने चिज नै हो। यसलाई मोटर लगाएर हामीले यसको रिसिभर पनि हामीले निकालेको रहेछौँ।
हजुर।
रिसिभर लगाएपछि यो प्लेन उड्ने प्लेन नै हो।
ए ल, यहाँ प्लेन पनि बनाउनु भएको रहेछ।
अनि यो चाहिँ तारा एयरलाइन्स।
ए तारा एयरलाइन्स यो चाहिँ, ल यो पनि उड्ने प्लेनै भयो।
हजुर, यो उड्ने प्लेन नै हो यो पनि।
ल दुईवटा प्लेन उहाँले बनायो अरे, पहिला पनि उडाएको मैले कतै भिडियो पनि देखिरहेको थिएँ, उडाइसकेको प्लेन। तर अब यसको सामानहरू मोटरहरू अरूतिर चाहिने भएको हुनाले उहाँले अहिले निकालेर राख्नु भएको रहेछ। त्यस्तै अरू तपाईँले के के बनाउनु भएको छ?
अब यहाँ मैले वकी टकी, हजुर यो वकी टकी मैले निर्माण गरेको हो।
ए वोकी टोकी। हजुर हजुर, यो चाहिँ पुरै बोल्नै मिल्ने खालको।
हजुर, यो दुईजना मान्छे कुराकानी गर्न मिल्छ।
कति डिस्टेन्ससम्म हुन्छ यो चाहिँ, कस्तो छ यो?
यो खास भन्नुपर्दा 3 देखि 5 किलोमिटर हो।
हजुर
अब काहीँ रुख बुट्टाहरू खुल्ला स्पेसमा 3 देखि 5 किलोमिटर हुन्छ।
हजुर।
अब घरहरू जङ्गलहरू गर्दाखेरि अलिअलि रेन्ज घट्दै आउँछ।
ए ए ए ए
जति पपुलेसनहरू यस्तो यो सिग्नलहरूले ब्लक गर्दै जान्छ, खुल्ला ठाउँमा अलिक धेरै हुन्छ, अलिक वन जङ्गल घरहरू भएको ठाउँमा।
खुल्ला ठाउँमा। हजुर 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 हजुर। अहिले जे होस् हामी गफ गर्न मिल्यो है त।
हजुर, यसले अहिले 2-3 किलोमिटर चाहिँ मजाले टिक्छ।
जस्तै कसो गर्नु पऱ्यो यहाँ गफ गर्नको लागि?
अब हामीले यो भनेको स्पिकर लागेको फ्रन्ट साइड भयो।
हजुर,
अब यसरी समात्दाखेरि राइट ह्यान्डले बुढी औँलाले यो स्विच थिचेर बोल्ने हो हामीले।
राइट ह्यान्ड। ए यसरी
हजुर,
अलिकति टाढा गएर ट्राई गरौँ न त। यो ओके टोके उहाँले आफै पनि बनाउनु भएको रहेछ। हामी यो अब बनाएको चिज होइन ट्राई पनि गर्छौँ है त यहाँ आएर हामी। हेलो,
आइरहेछ आइरहेछ आवाज आइरहेछ।
आइराखेको छ एकदमसँगले मजासँग हामी मोबाइलमा कुरा गरे जस्तै गजबसँग यहाँ। हेलो, मजाले आइरहेको छ है।
हजुर, मजाले आइरहेछ आवाज।
ल एकदम मजासँगले उहाँ घर अगाडि बाटोमा हुनुहुन्छ। यहाँदेखि हेर्नु त मोबाइलमा बोले जस्तै क्लियर भोइस पनि, र उहाँले भनेअनुसार झन्डै 2 किलोमिटरदेखि लिएर 3 किलोमिटरसम्म मजासँग कुरा गर्न मिल्छ भनेर पनि भन्नुभएको छ। जस्तै अब हामी अहिले त नजिकै छौँ होइन, 2 किलोमिटर पर जाँदाखेरि पनि आवाज यत्तिकै क्लियरै आउँछ यो?
हजुर, अब 1.5-2 किलोमिटरसम्म चाहिँ क्लियरै आउँछ। अलिक धेरै रेन्ज गइसकेपछि चाहिँ अलिअलि जे होस् बुझिने तरिकाले आउँछ, बुझिन चाहिँ बुझिन्छ।
ए 1.5-2 किलोमिटरसम्म चाहिँ, 1.5-2 किलोमिटरसम्म चाहिँ मजाले क्लियरली नै भोइस आउँछ।
हजुर, 1.5-2 किलोमिटरसम्म चाहिँ मजाले भोइस आउँछ। अब त्यहाँदेखि उता पनि नबुझिने गरी चाहिँ आउँदैन, बुझिने गरी नै आउँछ, तर अलिक सिग्नलहरू अलिअलि लस भएको कारणले अलिअलि
हजुर। ए ओके ओके ओके, हुन्छ ल ल ओके।
ट्रान्समिटरले सिग्नल पठाउँछ, रिसिभरले क्याच गर्छ, अनि त्यसलाई साउन्डमा कन्भर्ट गर्नको लागि अडियो एम्प्लिफायर छ, त्यसले चाहिँ साउन्डलाई अब स्पिकरमा पठाउँछ।
हजुर। हजुर हजुर
अनि चार्जिङको लागि ब्याट्री, चार्जिङको लागि चार्जिङ मोड्युल छ, ब्याट्रीहरू छ।
हजुर। अरू के के बनाउनु भएको छ? यो त हामीहरूले हेरिसक्यौँ, 3-4 थोक हेर्नुभयो। अरू के के बनाउनु भएको थियो तपाईँले?
अरू धेरै चिजहरू छन्, जस्तै अब गेमहरू पनि बनाएको थिएँ मैले, हातको ब्यालेन्स गर्ने गेमहरू।
ए हजुर हजुर हजुर।
अब त्यो चाहिँ अब केही समय केही सामानहरू अरू केही चिजमा युज गर्नु भएको कारणले हजुर त्यो खोलेर युज गरेको लागि भिडियोहरूमा सीमित छ।
ए भनेको त्यहाँ चाहियो भने ती खोलेर अरूमा युज गर्नु।
अब त्यो चाहिँ भन्नुपर्छ, बनाउन सकिँदो रहेछ भनेर फेरि बनाउनु पऱ्यो भने बनाउन सकिन्छ सजिलो तरिकाले।
ए पहिला ए त्यसकै सामान युज गरेर।
हजुर,
जस्तै तपाईँ अहिले त यति मजाले अब प्लेन उड्ने नै बनाउनु भयो, हामी स्कुटरमै चढेर घुम्यौँ होइन, कहिलेदेखि चाहिँ तपाईँले यो सामानहरू यस्तो कहिलेदेखि चाहिँ बनाउन थाल्नुभएको तपाईँले?
यो मैले सानैदेखि नै अब सानो सानो लगभग 10-12 वर्षको उमेरदेखि नै सानो सानो चिजहरू बनाउन सुरु गरियो।
हजुर
अब यस्तो ठुलो चिजहरू त बनाउन त्यतिखेर पैसाको पनि आर्थिक समस्याले गर्दा पनि त्यतिखेर बनाउन सकिएन।
हजुर हजुर।
कबाडीमा जाने अनि कबाडीमा भएको सामानहरू अलिअलि जुटाएर सानो सानो चिजहरूको थालनीबाट यहाँसम्म आइपुग्यो।
ए अनि जस्तै तपाईँले यो जति पनि बनाउनुहुन्छ पक्कै पनि अघि अब स्कुटरकै 50-60 हजार भन्नुभयो, यो बनाउँदा पनि खर्च छ, किन्नु पऱ्यो, यो खर्च सबै आफै नै अहिलेसम्म गर्दै हुनुहुन्छ कि बा यहाँको गाउँपालिकाहरूले अब यस्तो क्रिएटिभ मान्छेलाई त एउटा सहयोग हुन्छ त्यसरी दिनुभएको छ कि कसरी गर्नुभएको छ त?
हजुर, यो चाहिँ अब पहिला मैले यो प्लेन बनाउँदाखेरि त अब खाजा खाना दिएको पैसा समेत बचत गरेर बनाएको प्लेनहरू हो यिनीहरू।
हजुर हजुर हजुर
अब मम्मीले त्यस पछाडि अलिअलि गहना पनि बेचेर, गाई बाख्रा पनि बेचेर यसमा लगानी गर्नुभएको छ।
हजुर।
छोराको मन मार्न नसकेर मम्मीले त्यति पनि सहयोग गर्नुभएको छ।
भनेपछि त्यस्तो गाउँबाट गाउँपालिकाबाट त्यस्तो अहिलेसम्म सरसहयोग कहीँ छैन।
गाउँपालिकाबाट पनि सहयोग त गर्नुभएको छ। त्यस पछाडि जे होस् यो प्लेन बनाउँदाखेरि चाहिँ हामीलाई सहयोग आएको थिएन। त्यस पछाडि चाहिँ अलिक प्रचार भएपछि चाहिँ गाउँपालिकाबाट पनि अलिअलि सहयोग गर्नुभयो।
हजुर हजुर। ए ओके ल, अब एकदमै क्रिएटिभ मान्छे हामीहरूले यत्रो सामानहरू उहाँले गाडी पनि बनाउँदै हुनुहुँदो रहेछ। त्यहाँ गाडी पनि यहाँ परतिर पनि हामी थोरै जाउँ यतापट्टि है, यहाँनिर गाडी बनाउँदा बनाउँदै खर्च नभएर नबनाएको भनेर पनि यहाँ एउटा थन्केर बसेको रहेछ। लगायत उहाँले अरू अरू जस्तै यो गाडी चाहिँ तपाईँले यति बनाएर छोड्नुभयो?
हजुर, यो लगभग कुद्ने अवस्थामा थियो, कुद्ने चिज नै हो यो चाहिँ।
ए ए ए कुद्ने नि हो यो?
हजुर, यसले धेरै कुदाएको भिडियोहरू पनि छन्।
ए ए ओके ओके ओके।
यो चाहिँ अब माथि यसलाई अरू मोडिफाई गर्नको लागि खर्च नपुगेको कारणले यसलाई थन्क्याइराखेको, केही समय पछाडि निरन्तरता दिउँला भनेर।
भनेपछि यो चाहिँ इन्जिन पेट्रोलबाट हो?
हजुर, यो चाहिँ पेट्रोलबाट हो। यसलाई पनि चार्जिङ सिस्टम बनाउनु मिल्थ्यो, तर चार्जिङ पेट्रोल दुइटै सिस्टम बनाउनु खोजेको मैले, दुइटै सिस्टम।
ए दुइटै इभी पनि।
हजुर, इभी पनि अनि पेट्रोलबाट पनि हामीले।
अनि जस्तै पेट्रोलबाट चाहिँ कति कुद्छ यो चाहिँ अहिले जुन कुद्छ अरे, तर यसको स्ट्रक्चरहरू बनाउनु भएको छैन, कति यो चाहिँ 1 लिटर पेट्रोलले कति कुद्थ्यो त यो?
यो त बाइकको इन्जिन हो। अब बाइकको इन्जिन हो, हामीले ठ्याक्कै यति नै भन्न सकिँदैन, किनकि त्यस्तो पुरै सबै टेस्ट त गरिसकेको छैन हामीले।
ए बाइकको इन्जिन। हजुर सब सब हजुर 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 हजुर
अब यसलाई निर्माण गरिसकेपछि लोडहरू पनि केही थपिन्छ, धेरै थपिन्छ, अनि माइलेज पनि अलिक कम हुन्छ।
हजुर।
अहिले तत्काल यति नै चाहिँ भन्न सकिन्छ।
यो सामान पनि बनाउनु भएको रहेछ, यो चाहिँ के हो सर यो?
यो चाहिँ अटोमेटिक ह्यान्ड वास सिस्टम भन्छ यसलाई चाहिँ, ह्यान्ड वास अथवा ह्यान्ड सेनिटाइजर सिस्टम हो।
हजुर, भनेपछि सेन्सरवाला धारा भनौँ।
हजुर, सेन्सरवाला धारा भयो यो चाहिँ।
ओके ठिक छ ल।
अलिक माथि छ यसको सेन्सर, हात लगेपछि पानी आयो,
ए ओके ओके ल। ए ओके, हात लगेपछि पानी आयो, सेन्सर छोडेपछि ओके बन्द भयो यो सेन्सरवाला।
हात निकालेपछि पानी बन्द भयो। जस्तै यहाँनिर हामीले हात लगेपछि पानी आयो, हात निकालेपछि बन्द भयो, हात लगेपछि पानी आयो।
हो हो ओके, सेन्सरवाला धारा पनि रहेछ।
हजुर
लगायत उहाँले अरू सामानहरू पनि एकदमै धेरै बनाउनु भएको छ, तर एसी पनि बनाउनु भएको थियो।
हजुर, त्यो पनि थियो। हजुर, एसी भन्दा पनि एसी नै चाहिँ नाम नदिउँ, मतलब सानो खालको एसीकै काम गर्ने सिस्टम बनाएको थियो एउटा।
हजुर, भनेपछि मिनी एसी नै भनौँ, पानी गरेपछि कुलिङ फाल्छ, ए कुलिङ गर्ने।
हजुर, पानीले कुलिङ गर्ने। हजुर
ए ए ए र मैले बाबुसँग कुरा गरेँ, बाबुको मम्मी पनि हुन्छ, तपाईँलाई पनि स्वागत छ। हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम चेली घिमिरे बास्कोटा।
कस्तो लाग्छ त अब यस्तो प्रतिभावान छोरा हुनुहुन्छ होइन, गाडी पनि बनाउनु भएको छ, स्कुटर पनि, प्लेन लगाए धेरै कुराहरू, हामी त एकदम अचम्मित पऱ्यौँ यहाँ आउँदाखेरि, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई पनि अब सुरु सुरुमा चाहिँ नानीले बनाउन थाल्यो, अब आफूसँग बजेट छैन, कसरी चाहिँ जुटाउनु होला,
हजुर हजुर
पैसा कसरी जुटाउनु होला भन्ने समस्या लागेको थियो। पहिले चाहिँ निकै दुःख लागेको थियो, तर पछि पछि अब बनाउन चाहिँ धेरै थोक बनायो, तर साह्रै दुःखले बनाएको छ।
हजुर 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 हजुर
अब तपाईँहरूले पनि सुन्नु पनि भयो होला, भिडियोमा हेर्नु पनि भयो होला।
हजुर हजुर
खाजा खान दिएको 10 रुपियाँ 20 रुपियाँ पनि जम्मा गरेर, त्यहाँबाट भएन मैले लगाएका गरगहना पनि बेचेर, अनि गाई घरमा ब्याएको गाईको दुध खान छोडेर त्यो गाई सुद्धा बेचेको मैले समस्या परेर, अनि गाई बेचेँ, बाख्रा बेचेँ, त्यो गरेर नानीलाई सहयोग गरेको हो।
हजुर हजुर हजुर
पहिले पहिले चाहिँ अलि पछि पछि चाहिँ सबैजनाले सहयोग गरिदिनु भयो, सबैले अलिअलि सहयोग गर्नुभयो।
हजुर।
भाग्य भाइले नेट जोडिदिनु भयो, अनि उसको भिडियो हेरेर उता कता कताबाट अलिअलि पैसा पठाइदिनु भयो र उसलाई मोबाइल पनि किनिदिएँ मैले।
हजुर। हजुर।
धेरै समस्याले गरेको छ, भन्दा दुःख लाग्छ। अब तपाईँ भाइ सुजन ढकाल होइन, उहाँ अमेरिका हुनुहुन्थ्यो, उहाँ तपाईँले हालेको भिडियो म सबै हेर्थेँ।
हजुर। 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 हजुर।
उहाँदेखि यहाँ मेरो घरमा मेरो छोराको भिडियो हेरेर आइदिनु भयो, मलाई धेरै खुसी लागेको छ आज चाहिँ।
हजुर। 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 हजुर।
तपाईँ आइदिनु भयो, त्यही खुसी छु म, धेरै खुसी छु।
हजुर। अनि हामी यहाँ अब आयौँ, भिडियो पनि बनायौँ, कुराकानी पनि गऱ्यौँ होइन। अनि एकदम प्रतिभावान हुनुहुन्छ क्या, उहाँले गाडी बनाउँदा बनाउँदै पनि रोकिनु भएको रहेछ। अब यस्तो प्रतिभावान अब पक्कै पनि यहाँको स्थानीय निकायहरूले सहयोग गर्नुभएको छ कि छैन साँच्चै?
अलिअलि गर्दै हुनुहुन्छ, सहयोग गर्नुभएको छ। अहिले त ठुल्ठुलो सामान बनाउन थालेपछि त सहयोग नगर्दा कसरी जुटाउनु र?
हजुर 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 हजुर।
अब अलिक समस्या नि थियो, उसले गाडी बनाएर आधी उधी बनाएर त्यहाँदेखि उँभो बनाउने पैसा नभएर थन्क्याएको छ।
हजुर।
समस्या त कति छ अब भन्नै पर्दा।
हजुर।
त्यो गाडी कम्प्लिट गर्नलाई अझै पैसा धेरै चाहिने भयो, त्यसले गर्दा मुढा राखेर कुदायो, कुदाएर भिडियो पनि गरेको छ। अनि अब पैसाले नपुगेपछि नानी थन्क्या, पछि कहीँबाट जुटेछ भने बनाउनु, अब अहिले पढ भनेर अनि त्यो गाडी थन्क्याउन लगाएको छ आधी बनाएर।
हजुर। हजुर।
समस्या त कति हो कति।
हामीले एकदम भिडियो पनि बनायौँ होइन, अनि तपाईँहरू पनि हेर्ने हुन्छ पक्कै पनि यस्तो प्रतिभावान बाबु हुनुहुन्छ होइन, सबै कुरा बनाइराख्नु भएको छ। तपाईँ हामी म लगायत सबैजना मिलेर जति पनि हुनुहुन्छ सहयोग गरौँ होइन। हामीहरूको सानो सहयोगले पनि बाबुले पक्कै पनि उहाँले अरू अरू कुरा पनि बनाउनुहुन्छ, धेरै कुरा बनाउनु हुँदो रहेछ। थोरै भए पनि सबैजनाले सहयोग गरौँ। तपाईँ हामी सबैजना मिलेर सहयोग गर्नको लागि पनि सबैलाई म अनुरोध पनि गर्दछु है।